Of the night.
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ छिरिङको यो ग्रान्ड प्रिमियरमा। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएका सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी चलचित्र छिरिङको ग्रान्ड प्रिमियरमा छौँ। एउटा यस्तो राम्रो चलचित्र, बहुपति प्रथाको कथामा चलचित्र, जुन चलचित्रलाई हाम्रा अत्यन्तै प्रिय नायक गायक यश कुमारले निर्देशन गर्नुभएको छ। उहाँको यो पहिलो निर्देशकीय चलचित्र हो र जुन चलचित्रमा हाम्रा अर्का प्रिय गायक तथा नायक निमा रुम्बाले अभिनय गर्नुभएको छ र सोलो हिरोइनको रूपमा कामना भुजेल हुनुहुन्छ। उहाँको यो डेब्यू चलचित्र हो र यो चलचित्रलाई एलबी दर्नाल, सुनिल माथिमा प्रधान र नवीन बुढाथोकीले निर्माण गर्नुभएको हो, जसमा कथा हाम्रो अत्यन्तै प्यारो निर्देशक सबीर श्रेष्ठ र यश कुमार स्वयंको कथा रहेको छ। भोलि यानि कि असोज 12 गतेबाट यो चलचित्र देशभरिका सम्पूर्ण हलहरूमा प्रदर्शनमा आउनेछ र म यहाँहरू सबैजनालाई यही भन्न चाहन्छु, जसले आज यो चलचित्र हेर्नुहुनेछ भोलि गएर सबै भनिदिनु होला छिरिङ चलचित्र अत्यन्तै राम्रो बनेको छ। हामी एकछिनपछि यो सो हेर्छौँ, तपाईँहरूलाई थाहा हुनेछ यो चलचित्र कस्तो बनेको छ भनेर। अनि सबैजना आफ्नो नजिकको इष्टमित्र, साथीभाइ सबैजनालाई यो चलचित्रको बारेमा प्रचार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ हाम्रो निर्देशक नायक गायक यश कुमार, त्यसपछि अर्का नायक तथा गायक निमा रुम्बा, हाम्रो हिरोइन कामना भुजेल, त्यसपछि हामीसँग हुनुहुन्छ सुनिल माथिमा प्रधान, नवीन बुढाथोकी। र म यो यहाँ यो चलचित्रमा जो जो यहाँ मेम्बरहरू हुनुहुन्छ उहाँको सम्पूर्णको नाम पढ्न चाहन्छु। हाम्रो चिफ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ नवराज शर्मा र यो चलचित्रमा सङ्गीत रहेको छ अम्बर गुरुङ, प्रकाश गुरुङ र यश कुमारको। लिरिक्स रहेको छ दिनेश अधिकारी अनि यश कुमार स्वयंको। त्यस्तै पासाङ बाङवाल, राजेन्द्र गुरुङले पनि यसमा शब्द भर्नुभएको छ। सिङ्गर हुनुहुन्छ यश लामा अनि निमा रुम्बा, बिन्दु परियार अनि सुनिता थेगिम। त्यसै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ करण सिंह, एक्सन रहेको छ चन्द्र पन्तको, सम्पादन रहेको छ साहिल खान र मिलन श्रेष्ठको, ब्याकग्राउन्ड स्कोर रहेको छ सुजिल कर्मचार्य अनि शैलेन्द्र प्रधान बाबुको, भिएक्स सत्यन राणाको, कलर ग्रेडिङ रेनेसा फागु, 5.1 मिक्सिङ रहेको छ दीप तुलाधर अनि छायाकार हुनुहुन्छ मानकृष्ण महर्जन र जिम्मी गुरुङ, सूर्य थोकर लगायत अन्य विभिन्न कलाकारहरूले यस चलचित्रमा अभिनय गर्नुभएको छ। जो जो हुनुहुन्छ प्लिज म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। मैले अघि उद्घोष गरेको नाम, हामी सामूहिक फोटो पनि खिच्छौँ।
त्यस्तै गरी एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ रिना शाही, दिदीलाई मैले अगाडि बोलाएँ र यो चित्रमा पुराना गीतहरूलाई रिमेक गरेर पनि राखिएको छ। हामी अब एकैछिनमा यो चलचित्र हेर्नेछौँ।
हेलो, सर्वप्रथम मैले हाम्रो यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूलाई स्टेजमा निमन्त्रण गरेँ। नवराजजी, साहिल, ओके नवराजजी, मानकृष्णजी, गायिका तर्फबाट सुनिता थेगम, नवराजजी प्लिज, मिलनजी, प्रज्वलजी आउनुभएको छ, ओके, श्याम दाई, श्याम राई दाई, श्याम राई दाई, श्याम राई दाई, जिमी गुरुङ, कृपया प्लिज दाई, तपाईँ बिना त हाम्रो यहाँ पुरै कामै अधुरो छ। Thank you दाई। ओके, प्लिज जो जति यसमा आबद्ध हुनुहुन्छ प्लिज पाल्नु होला। करण, करण मेन मान्छे खोइ कता हरायो करण? ओके, सर्वप्रथम यहाँहरू समक्ष, ओके ओम प्रतीक दाई, ओम प्रतीक दाई प्लिज, हाम्रो मुभीको झन् मेन क्यारेक्टरहरू छुट्नु हुँदैन प्लिज। हाम्रो प्रोडक्सन म्यानेजर करण, हाम्रो ओम प्रतीक दाई प्लिज पालिदिनु होला। सुनिता थेगिम, सर्वप्रथम इन्टायर टिमको तर्फबाट, छिरिङको टिमको तर्फबाट म हृदयदेखि नै माफी माग्न चाहन्छु यहाँहरू समक्ष। हुन त अब कार्यक्रम गर्ने भनिसकेपछि काहीँ न काहीँ केही न केही त्रुटिहरू भइ नै हाल्छन्, त्यसलाई यहाँले पक्कै पनि सहज तरिकाले लिइदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। किनभने एउटा सानो बच्चाको व्रतमान निवारण गर्नलाई त कति गाह्रो हुन्छ। यो त एउटा के भने यस कार्यक्रमको अलिकति असहजता भएको जुन माहौल छ, एकअर्कामा अलिकति अबुझाइ हुनसक्छ, म्यानेजमेन्टको कमजोरी हुनसक्छ। म टिमको तर्फबाट काहीँ कतै केही गल्ती भएको छ भनेदेखि म माफी माग्न चाहन्छु टिमको तर्फबाट। तर पनि मेसेजको भरमा, फोनको भरमा, अलिकति अनुरोधकै भरमा यहाँहरू पालिदिनु भएको छ, आइदिनु भएको छ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म दुःख कष्ट गरिदिनु भएको छ। त्यसको लागि इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। जे जति दुःख पाउनु भएको छ त्यसको लागि चाहिँ फेरि पनि भन्छु, म मेरो व्यक्तिगत तर्फबाट पनि र ग्रुपको तर्फबाट माफी माग्न चाहन्छु। र हामी फेरि अहिले सायद भित्र केही सम्बोधनको काम बाँकी छ। जो जति पनि विभिन्न क्षेत्रसँग सम्बन्धित जति पनि हाम्रो निम्तलाई स्वीकारेर आउनु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। Thank you. र छिरिङ दाजु केही बोल्न चाहनुहुन्छ दुई शब्द?
हामी भित्रै गएर बोल्नेछौँ।
छिरिङ दाजु अहिले मौन व्रतमा हुनुहुन्छ 15 मिनटको लागि। प्लिज मैले प्लिज
सो जोरदार ताली एकपटक छिरिङको लागि। हामी भित्र अब मुभी हेर्ने,
एकदम गाह्रो छ, यो यहाँहरूकै कार्यक्रम हो, यहाँकै चलचित्र हो, कहीँ कतै कमी हुनसक्छ, यसलाई मिलाएर बुझेर प्लिज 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 हामीलाई सपोर्ट गरिदिनु होला। Thank you, please, thank you.
हामी एउटा सामूहिक फोटो खिच्नेछौँ।
www.fewatimes.com।